नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। साथीहरु, आज फेरि पनि हामी नयाँ भिडियोको साथ हजुर सामु आएका छौँ र आज हामी कुरा गर्नेछौँ कि हामी आफ्नो पेन ड्राइभमा होइन, पेन ड्राइभमा अथवा युएसबी ड्राइभमा भनौँ, त्यसको आइकनमा आफ्नो फोटो कसरी राख्न सक्छौँ भन्ने बारे कुरा गर्नेछौँ साथीहरु। र त्योभन्दा पहिले म देखाइदिन चाहन्छु हजुरलाई, मेरो यहाँ युएसबी ड्राइभ रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ युएसबी ड्राइभ एफ, यो मेरो पेन ड्राइभ रहेको छ जसमा कुनै पनि आइकन रहेको छैन र अहिले यो यस्तो ड्राइभको आइकन सो भइरहेको छ। यो आइकनलाई म चेन्ज गरेर म आफ्नो फोटो राख्नेछु साथीहरु। यो आइकनमा मेरो युएसबी ड्राइभमा मेरो आफ्नो फोटोलाई आइकन बनाएर राख्नेछु। त्यसको लागि साथीहरु सबभन्दा पहिले हजुरसँग एउटा फोटो हुनुपर्ने हुन्छ आफ्नो, अब जुन फोटो राख्न चाहनुहुन्छ आफ्नो अथवा जेसुकैको फोटो होस्, जुनसुकै फोटो राख्न चाहनुहुन्छ त्यो फोटो हुनुपर्ने हुन्छ। र त्यसलाई चाहिँ सबभन्दा पहिले हजुरले एउटा स्क्वायर सेपमा आइकन बनाउनको लागि एउटा स्क्वायर सेपमा क्रप गर्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ पेन्टमा जान्छु, एमएस पेन्टमा, र यसलाई सेलेक्ट अल गरेर क्रप गर्छु, एउटा स्क्वायर सेपमा क्रप गर्छु। अनि त्यसपछि यहाँ चाहिँ हजुरले यसलाई फाइलमा गएर सेभ एजमा जानुहोस् र सेभ एजमा गएर बिएमपी पिक्चरमा जानुहोस् साथीहरु, बिएमपीमा जानुहोस् र यसलाई चाहिँ हामी यहीँ सेभ गर्छौँ। र यो फाइलको नेम चाहिँ हामीले एकदमै सिम्पल दिनुपर्ने हुन्छ यहाँ, किनभने हामीलाई पछि गाह्रो हुनसक्छ। यहाँ चाहिँ म 1 राखिदिन्छु यो फाइलको नेम। र यसको यो फाइलको फर्मेट चाहिँ यो याद गर्नुहोला, 24 बिट बिटम्याप बिएमपीको फर्मेट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ 24 बिट बिटम्याप बिएमपी, यो फर्मेटमा हामीले यसलाई सेभ गर्नेछौँ। त्यसपछि यसलाई सेभ गर्नुहोस्, हाम्रो यो फाइल सेभ भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो फाइल सेभ भइसकेको छ। एउटा यो मेरो अहिले स्क्वायर बनाएको फोटो होइन, जुन चाहिँ हामी आइकनको लागि युज गर्छौँ, र यो फोटोलाई अब चाहिँ म डिलिट गरिदिन्छु। र अब चाहिँ एउटा हामीले यहाँ एउटा कमान्ड बनाउनु पर्ने हुन्छ साथी, एउटा कमान्ड अटो रन कमान्ड यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि म न्यूमा जान्छु, टेक्स्ट डकुमेन्टमा चाहिँ यहाँ हामी एउटा अटो रन कमान्ड क्रिएट गर्छौँ साथीहरू। यहाँ ब्राकेट हाल्नुहोस्, अटो रन, हामी यहाँ एउटा आइकन क्रिएट गर्दैछौँ, फाइलको नेम 1, अनि त्यसपछि हाम्रो फाइलको फर्मेट बिएमपी भनेर राख्नेछौँ। यसलाई चाहिँ अब फाइलमा गएर सेभ एजमा जानुहोस् र सेभ एजमा गएर यसलाई अल फाइल्समा सेलेक्ट गर्नुहोस्। त्यसपछि यो फाइलको नेममा पनि हामी run.inf भनेर सेभ गर्नुहोस्। फाइल सेभ भइसकेको छ। अब चाहिँ हामीले साथी हो यो दुईटै कपी गरेर हामीले आफ्नो ड्राइभमा पेस्ट गर्नुपर्ने हुन्छ। यसलाई म यहाँ कट गर्छु यहाँबाट र आफ्नो युएसबी ड्राइभमा, यहाँ मेरो युएसबी ड्राइभमा अहिले केही पनि रहेको छैन, यसमा चाहिँ म यहाँ पेस्ट गर्छु साथी हो। यहाँ चाहिँ मैले पेस्ट गरिसकेको छु। अब चाहिँ के गर्छु भने म यहाँ आफ्नो जान्छु, पिसीमा जान्छु र पिसीमा हाम्रो अहिले पनि आइकन देखाएको छैन साथी। अब चाहिँ के गर्ने हो भने हामीले आफ्नो युएसबी ड्राइभलाई भनौँ, पेन ड्राइभलाई भनौँ, एकपल्ट निकाल्नुपर्ने हुन्छ। निकाल्छु, यहाँ रिफ्रेस गर्छु म। त्यसपछि फेरि पनि आफ्नो पेन ड्राइभलाई म यहाँ इन्सर्ट गर्छु। र साथी हो यहाँ के रहेको छ, अब मेरो युएसबी ड्राइभ पेन ड्राइभ यहाँ इन्सर्ट हुन बित्तिकै मेरो यहाँ फोटो देखिएको छ साथी हो, मेरो फोटो यहाँ आइकनमा आइसकेको छ। र यसरी हजुर पनि आफ्नो पेन ड्राइभमा अथवा युएसबी ड्राइभमा आफ्नो फोटोलाई आइकन बनाएर राख्न सक्नुहुन्छ साथी हो। हस् त साथी हो, आजको भिडियोलाई यति नै। केही समस्या भए अथवा केही जिज्ञासा भए पक्कै पनि कमेन्ट गर्नुहोला, सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। हस् त धन्यवाद।